त्यो कस्तो खालको बाथरोगले चाहिँ मुटुमा पनि छुने, मृगौलामा पनि छुने त्यस्तो हुन्छ डाक्टर साहब?
धेरै जसो त्यो कमन चाहिँ एसएलई लुपस भन्छ हामीले सर्ट फर्ममा, होइन। एसएलई जुन बाथ चाहिँ 15देखि 40-45 वर्ष महिलाहरूमा हुन्छ। बिहान उठ्दा हात कक्रक्क हुने, अनुहारमा डाबर आउने, मुखमा घाउ आउने, कपाल झर्ने, यस्तै सिम्पल लक्षणबाट सुरु हुन्छ धेरै जसोको। कसै कसैको चाहिँ सिधै अब त्यो पिसाबमा प्रोटिन गएर जिउ सिउ सुन्ने र किडनीमा इफेक्ट भएर किडनीको डक्टरले पत्ता लगाइदिनुहुन्छ। सो त्यसरी चाहिँ भित्र अङ्गमा असर गर्ने बाथ चाहिँ एसएलई भन्ने बाथ महिलामा बढी कमन हुने बाथमा देखिन्छ र सबै बाथहरूमध्येमा एउटा ज्यानको खतरा भएको बाथमा पनि त्यसलाई मानिन्छ। अलि उमेर भएपछि मोटो मान्छे छ भने अलिअलि नसा च्यापेको अलिक खिएको हुन्छ नि, तर बाथ र खिएको नसाको लक्षण नै ठ्याक्क छुट्याउन सबैलाई सजिलो भनेको के हो भने 3-4 बजे राति कोल्टे फेल्टे फेर्दा दुखेर निन्द्रा खोल्न परेछ, बिहान उठ्दाखेरि नै कम्मर कक्रक्क हुन्छ, बरु हिँड्दै गएपछि काम गर्दै गएपछि कम हुन्छ, त्यो बाथ हुने चान्स एकदम हाई भयो।
त्यो आँखामा हुने बाथ चाहिँ कसरी पहिचान गर्ने?
लक्षणको हिसाबले चाहिँ अब बाथको दुईवटा असर हुन्छ, तर आँखा सुक्खा हुने त आजकल हाम्रो कम्प्युटरमा हेरेर धुलो पोल्युसन जेले पनि सुक्खा हुन्छ। एउटा मात्र अङ्गमा बारम्बार असर गर्यो, चाहे त्यो आँखा होस्, चाहे छालामा निको नहुने डाबर होस्, चाहे सेतो रगतै बारम्बार घट्ने समस्या होस्, एउटै अङ्गमा बारम्बार असर गरेर छ, औषधि गरेर ठिक भएको छैन भने त्यो बाथ हुनसक्छ।
तपाईँले कहिलेकाहीँ मृत्युबारे, आफ्नो मृत्युबारे सोच्ने गर्नुहुन्छ कि होइन डाक्टर साहब? के छ?
अब त्यो चाहिँ उमेर भएपछि 40 कटी चाहिँ अलि आउने रहेछ है दिमागमा। पहिला त अब त्यस्तो के हुन्छ र जस्तो लाग्थ्यो, बाइक पनि कुदाइन्थ्यो सबै होइन। अब अचेल त बाइक कुदाउनु पनि डर लाग्छ, गाडी कुदाउनु पनि डर लाग्छ होइन। अब त्यो चाहिँ आउने रहेछ बालबच्चा भएपछि।
हुन्छ डाक्टर साहब, तपाईँलाई धेरै धेरै स्वागत छ।
धन्यवाद।
बिरामीहरूले पनि जान्न चाहेको होला होइन, अरू हाम्रो दर्शकहरूले पनि जान्न चाहेको हुनसक्छ होइन। तपाईँको पारिवारिक अवस्था कस्तो थियो, पृष्ठभूमि अनि बाल्यकाल कसरी बिताउनु भयो, त्यहाँबाट सुरु गरौँ न डाक्टर साहब।
म चाहिँ अब काठमाडौँकै मध्यमवर्गीय परिवारबाट भनौँ। हामी चाहिँ पहिला यता किलागल, इन्द्रचोक किलागल एरिया इटुम्बालतिर पुर्खौली चाहिँ उता बुवाहरू चाहिँ उता हुनुहुन्थ्यो। सानोमा म पनि बसेँ। बुवा आमा चाहिँ प्रोफेसर, उहाँहरू चाहिँ म्याथमेटिक्स त्रिचन्द्र र पद्मकन्याबाट रिटायर हुनुभएको। अनि सानोमा अब त्यही प्रोफेसरहरूको घरमा पढाइ लेखाइ र किताब नै बढी हुने र त्यही भएर धेरै जसो एक्स्ट्रा एक्टिभिटी कमै हाम्रो, अनि स्कुल जाने आउने पढ्नेमै त्यसैमा बित्यो भन्नु पऱ्यो। त्यसपछि कलेज मैले स्कुल आदर्श विद्या मन्दिरबाट गरेँ। त्यसपछि एसएलसी पछि अनि सेन्ट जेभियर्स कलेज माइतीघर र एमबिबिएस पनि नेपालमै धरानमै बिपिकेएसएस सकाएँ, 2004मा सकाएँ। त्यसपछि अल इन्डिया इन्स्टिच्युट दिल्लीबाट 2008मा चाहिँ मैले एमडी मेडिसिन सकेर त्यसपछि अनि फेरि फर्केर आएर नेपालमा काम गरेँ, हेरेँ। अब त्यो बेला त अब एकदम प्रख्यात सब्जेक्ट भनेको चाहिँ कार्डियोलोजी, न्युरोलोजी त्यस्तो सब्जेक्टहरू थिए। अब इन्ट्रेस्ट पनि आफूलाई त्यस्तै। तर यहाँ काम गर्दै हेर्दा म चाहिँ फेरि त्यहाँ 3 वर्ष काम गर्दै मेरो गाइड चाहिँ बाथरोग विशेषज्ञ पर्नु भएको। अनि यहाँ अल इन्डिया इन्स्टिच्युटमा।
काम गरेँ भन्नुभयो?
त्यो बेला एमडी मेडिसिन गर्दाखेरि थेसिस पनि यही सब्जेक्ट पऱ्यो, गाइड पनि यही पर्नुभयो। त्यसको इम्प्याक्ट के भयो त, यहाँ आएर काम गर्दा चाहिँ अब मेडिकल कलेजमा काम गरेँ, नेपाल मेडिकल कलेज जोइन गरेको थिएँ मैले। काम गर्दाखेरि हेर्दै जाँदा बाथको बिरामीहरू चाहिँ डायग्नोसिस गर्न अलिक गाह्रो, अनि सबै राउन्ड लिँदाखेरि दम भनेको पनि बाथ निस्किरहेको हुने, हड्डी खिएको पनि कति बाथको, अनि बाथको गर्दा गर्दै अनि त्यहाँबाट त्यहाँ सरले, सिनियर सरले चाहिँ ए तिमी बाथको ओपिडी पनि सुरु गर भनिदिनु भयो। अनि हप्तामा एक दिनबाट सुरु गरेको, बाथतिरै बढी इन्ट्रेस्ट चाहिँ ढल्किँदै गएर अनि फेरि मेरो प्रोफेसरलाई अनि कन्ट्याक्ट गरेर अनि म फेरि ट्रेनिङ लिन आउँछु भनेर फेरि इन्डियामै फेरि फर्केर अनि बाथको ट्रेनिङ गरेर त्यहाँबाट 2009देखि चाहिँ प्रपरली अनि बाथको चाहिँ अनि सुरु गरेको।
अब यो धरानमा तपाईँले एमबिबिएस गर्नुभयो।
हजुर।
काठमाडौँको मान्छे धरानमा चाहिँ कसरी तपाईँ एमबिबिएस गर्छु भनेर तपाईँलाई केले त्यसरी तान्यो अथवा कस्तो थियो?
अब त्यो बेला त प्लस टूमा साइन्स पढिसकेपछि आइएससी, हाम्रो त आइएससी हो, आइएससी पढेर आइएससी पछि साइन्स लिइसकेपछि अब दिने त्यही डक्टर र इन्जिनियर त्यो बेलाको दियो, सबै के के परीक्षा हुन्छ, अब इन्डियन एम्बेसीको पनि दियो। अनि अब यहाँ त्यो बेला धरानको एक्जाम, टिचिङको एक्जाम, यस्तै मन्त्रालयको एक्जामहरू हुने गर्थ्यो। सबभन्दा पहिला इन्डियन एम्बेसीबाट इन्जिनियरिङमा आसाममा नाम निस्क्यो। अनि इन्जिनियरिङ गर्न कसो कसो मन खड्क्यो। अनि इन्डियन एम्बेसीमा चाहिँ गएर फेरि ब्ल्याकलिस्ट नगरोस् भनेर चिठी सिठी साइन गरेर नमिलेको भनेर अर्को साल भनेर चाहिँ बाटो बनाएर त्यसपछिको सेकेन्ड एक्जामै धरानको थियो। धरानमा एक्जाम दियो, धरानमा नाम निस्किहाल्यो। त्यसपछि फेरि त्यो छोडेर फेरि टिचिङ या अरू कतै फेरि एक्जाम दिने चाहिँ आँट आएन। अनि यो धरान निस्केको ठाउँमा पढिहाल्नु भनेर उतै जोइन भइहाल्यो। फेरि मेरो चाहिँ कस्तो भने जन्मेको चाहिँ म उतै धरान विराटनगरतिरै हुर्केको।
सानोमा चाहिँ बुवाको पोस्टिङ त्यो धरानको त्यो फुड टेक्नोलोजी कलेजमा ड्याडी मम्मीको पोस्टिङ त्यहाँ थियो। त्यही भएर सानो बाल्यकाल पनि बिताएको ठाउँ, धेरै मम्मी ड्याडीले चिनजान पनि भएको ठाउँ, नाम पनि त्यहीँ निस्क्यो। त्यसपछि अब यसमा सेकेन्ड थट नदिउँ, पढौँ भनेर जोइन गरेँ।
भनेपछि इन्जिनियर झन्डै भएको मान्छे यता चिकित्सक हुनुभयो अहिले पछि।
झन्डै त्यो स्कलरसिप छोड्न पनि धेरै नै डाउट थियो। इन्डियन एम्बेसीको स्कलरसिप प्रेस्टिजियस मानिन्थ्यो, छोडेपछि ब्ल्याक लिस्ट गर्ने इन्डियन एम्बेसी, फेरि अर्कोचोटि बल्ल बल्ल चाहिँ अब त्यहाँ गएर चिठी सिठी लेखेर साइन गरेर मिलाएर अर्कोचोटिलाई भनेर वातावरण मिलाउनु चाहिँ मिलाएँ, तर पाउन यता पाएँ।
गजबै, राम्रै भयो, जे हुनु राम्रै हुनु भन्छ होइन, राम्रै भयो।
राम्रै भयो,
तपाईँको परिवारमा चाहिँ अब बुवा आमा नै दुवैजना चाहिँ अब शिक्षित, फेरि उहाँ ओहो,
बुवा चाहिँ बित्नुभयो 7 वर्ष अगाडि, तर दुवैजना चाहिँ म्याथकै प्रोफेसरहरू हजुर हुनुहुन्थ्यो।
अनि उहाँहरूले चाहिँ तपाईँलाई इन्जिनियर म्याथको फेरि है, अनि तपाईँलाई नै चाहिँ तपाईँलाई इन्जिनियर भनेर दबाब थियो कि अब त्यो तपाईँले नै आफै रोजेर त्यसरी दिनुभएको थियो, के थियो?
म्याथको। होइन, त्यो इन्जिनियर र डक्टरमा चाहिँ उहाँहरूको दबाब थिएन, तर त्यो हाम्रो आइएससीमा कस्तो हुन्छ नि, बायोलोजी र फिजिक्स भन्ने पढ्नु पर्थ्यो। अनि बायोलोजी पढेकोले चाहिँ म्याथ एक्स्ट्रा दियो भने, पेपर एक्जाम दियो भने चाहिँ अनि पछि इन्जिनियर पनि एप्लाई गर्न पाइने, त्यो म्याथ एक्स्ट्रा पढ्न चाहिँ दबाब थियो। तर त्यो भएर होइन सजिलो पनि भएन, गाह्रो भएन।
म्याथकै टिचर भएकोले, प्रोफेसर भएकोले।
तर त्यो त्यसपछि अनि त्यो पढिसकेपछि अब दुइटालाई क्वालिफाइड, अब गर्न चाहिँ जे गर्न छ त्यो चाहिँ फ्रिडम थियो।
यतातिर राम्रै भयो। त्यसपछि यो एमबिबिएस गर्दाखेरि तपाईँहरूको पालामा त्यहाँ धरानमा चाहिँ कस्तो हुन्थ्यो विद्यार्थीहरूको? अहिले त भन्छन् नि ऱ्यागिङको कुराहरू भन्छन्, तपाईँहरूले त्यति बेला भोग्नु पर्थ्यो कि होइन?
ऱ्यागिङ त हुन्थ्यो नि। अब बिपिकेएचएस भनेको चाहिँ अब त्यो बेला चाहिँ एम्सकै प्रोटोटाइप बनाएको जस्तो थियो। त्यो चाहिँ मैले अब पछि जब एम्समा पढ्न गएँ तब रियलाइज गरेँ कि ठ्याक्कै बाटो त्यस्तै, रुख त्यस्तै, रुखमा नाम लेखेको त्यस्तै, उस्तै उस्तै प्रोटोटाइप। अनि हाम्रो पालामा चाहिँ एम्सबाटै प्रोफेसरहरू पनि धेरै हुनुहुन्थ्यो, किनभने हामी फिफ्थ ब्याच पढ्यौँ त्यो बेलासम्म चाहिँ उतैबाट ब्याकअप पनि थियो। अनि त्यही ट्रेडिसन होला सायद। अनि नेपालमा अरू ठाउँभन्दा पनि त्यहाँ ऱ्यागिङहरू हुने, तर त्यसले एउटा राम्रो बन्ड पनि हुँदो रहेछ। जस्तै हामीले चाहिँ म फिफ्थ ब्याच भए पनि मैले फर्स्टदेखि 10 ब्याचसम्म चाहिँ आफू फाइनल इयर हुँदाखेरि जोइन गरेकोसम्म सबैजनासँग चाहिँ राम्रो चिन्जान होइन, त्यो पाटो चाहिँ बनाउने। तर त्यसको अब विकृति आउँदै गएपछि अर्कै कुरा, तर हाम्रो पालासम्म चाहिँ राम्रै हुन्थ्यो र अहिलेसम्म दाजुभाइ सबैसँग राम्रो रिलेसन छ,
त्यसले गर्दाखेरि अब एक खाले दाजुभाइको सम्बन्ध राम्रो प्रगाढ हुने खालको भयो।
राम्रो। जुन खालको अहिले सुनिन्छ नि फिजिकल टर्चर, मेन्टल टर्चर, त्यस्तो खालको ऱ्यागिङ चाहिँ हुँदैन थियो।
अब त्यो बाथरोगमा जुन तपाईँले अघि भन्नुभयो, तपाईँको मेन्टरले चाहिँ ल बाथरोगको पनि चाहिँ ओपिडी गर भनेर भन्न थाल्नुभयो भनेदेखि तपाईँलाई चाहिँ पहिला योमा पनि गर्न सकिन्छ भन्ने खालको लागेको थियो कि थिएन डाक्टर साहब?
होइन, अब बात त मैले अब थेसिसै बातमा गरेर आएको 3 वर्ष। त्यो थेसिस भनेपछि कस्तो हुन्छ भने एउटा सर्टेन ग्रुप पेसेन्ट चाहिँ तपाईँले 3 वर्ष आफ्नै अन्डरमा राखेर ब्लड तान्नेदेखि उसको रिपोर्ट गर्ने, फाइलिङ गर्ने, त्यहाँ इन्डियामा सबै गर्नुपर्छ। त्यो गर्दाखेरि अब एउटा इन्क्लिनेसन त अब भइसकेको थियो, तर त्यही रुटमै पढ्छु भन्ने विचार चाहिँ इमिडिएट फर्किने बेला चाहिँ थिएन त्यो बेला। तर यहाँ आएर चाहिँ यहाँ नेसेसिटी हेर्दाखेरि त्यो बेला चाहिँ बातको एकदम उपचार पनि कम हुने, अवेरनेसै कम, अनि 2जना डक्टर हुनुहुन्थ्यो। अनि त्यो मिसडायग्नोसिस देखेर अनि पछि ओपिडीमा पनि हेर्दै जाँदाखेरि चाहिँ फलोअप बातको चाहिँ राम्रो देखेपछि अब यो चाहिँ यहाँ निडै यही छ, कार्डियोलोजिस्ट धेरै हुनुहुन्छ, न्युरोलोजिस्ट, नेफ्रोलोजिस्ट धेरै हुनुहुन्छ भनेर अनि बातै ठिक हुन्छ भनेर डिसाइड भयो।
त्यतिखेर अब जनशक्ति पनि कम थिएछ, तपाईँ तेस्रो पर्नुभयो होइन?
हजुर।
अनि अहिले चाहिँ कस्तो अवस्था छ यो जनशक्ति लगायत अब बाथरोगको नेपालमा अवस्था चाहिँ कस्तो छ?
अब अहिले चाहिँ तपाईँको नेपालमा बाथरोग विशेषज्ञ झन्डै 22 जना जति भयो होइन। अब त्यसमा मेन चाहिँ ट्रेनिङ लिने सेन्टर अब इन्डियाबाट नै फेलोसिपहरू बढी छ, अनि बङ्गलादेशबाट चाहिँ अब 5 वर्षको बाथरोगको कोर्स हुन्छ, त्यहाँ 2 वर्ष मेडिसिन पढाएर 3 वर्ष बाथरोगको कोर्स हुन्छ, त्यहाँबाट आउनुहुने प्रडक्ट्सहरू पनि अहिले धेरै हुनुहुन्छ होइन। अब चाइनाबाट डाइरेक्ट रुमेटोलोजी गर्नेहरू पनि प्रडक्ट्सहरू हुनुहुन्छ। सो मिश्रित खालको छ। डिएम पनि अहिले सुरु भयो होइन, 2 जना डिएम पनि आउनुभयो। So DM degree, fellowship degree, तपाईँको चाहिँ चाइनाबाट डाइरेक्ट डिग्री, बङ्गलादेशको डाइरेक्ट 5 वर्षको डिग्री, विभिन्न खालको मिश्रण चाहिँ छ अहिले बाथरोग विशेषज्ञमा। तर बाथरोगको उपचार गर्ने जनशक्ति अहिलेलाई अब धेरै कम चाहिँ भन्न मिल्दैन, अब 20-22 जना चाहिँ भइसक्नु।
यो कतिको धान्न सक्छ यो अहिलेको नेपालको अवस्था, जुन बाथरोगहरू हुनुहुन्छ र जुन हाम्रो विशेषज्ञहरू हुनुहुन्छ, उहाँहरूले धान्न सक्ने त्यो छ कि छैन डाक्टर साहब?
यो चाहिँ बाथरोग विशेषज्ञको सङ्ख्या कम चाहिँ विश्वमा नै सबै देशको तथ्याङ्क हेर्दाखेरि कमै छ होइन। इन्डियामा पनि अब तपाईँको छन त 2-3 हजार भइसक्यो, तर त्यहाँको पपुलेसनलाई 2-3 हजार भन्नु त हाम्रोमा 20-22 भन्नु त उस्तै उस्तै जस्तो हुन आउँछ होइन।
उस्तै।
त्यही भएर खास भन्ने चाहिँ 50,000 जनसङ्ख्यालाई एउटा बाथरोग विशेषज्ञ भन्छ भनेर भनिन्छ मिनिमम चाहिने होइन। त्यो क्राइटेरिया अनुसार हामी अहिले पनि अझ ल्यागिङ छौँ र बाथरोगको पपुलेसन हेर्ने हो भने कुनै पनि जनसङ्ख्यामा हड्डी खिने रोगलाई नराख्ने हो भने, बाथ मात्रै हेर्ने हो भने 10-15%लाई हुन्छ बाथरोग। सो 3 करोड जनसङ्ख्यामा 30 लाख होइन, 30 लाखजना मान्छेलाई 30जना डक्टर भयो भने एकजनाको भागमा त 1 लाख बिरामी हेर्नुपर्ने भयो भने लोड त अझै पनि धेरै नै छ।
1 लाख पऱ्यो।
त्यो हिसाबले गर्ने हो भने र कति हामीले चाहिँ बाथरोग अहिले पत्ता नलाइकन पहिचान नभइकन बसेका छौँ र त्यो ग्यापलाई देखेर हामीले चाहिँ जुन फर्स्ट पोइन्ट अफ कन्ट्याक्ट हुन्छ नि बिरामीको, बिरामी कहाँ जानुहुन्छ, गाउँमा चाहिँ अब कि हेल्थ पोस्टमा जानुहुन्छ, हेल्थ वर्कर कहाँ जानुहुन्छ, मेडिकल अफिसर, उहाँहरूलाई चाहिँ ट्रेन गरेर बाथको पहिचान गरेर जुन 60-70% बाथ चाहिँ सजिलै उपचार हुन्छ त्यहीँ गर्ने र कम्प्लिकेटेड केस मात्र सेन्टरमा पठाउने, त्यो सिस्टम डेभलप गर्न हामीले 3-4 वर्ष भयो काम गरिरहेको।
कति उपलब्धि हात पार्नु भएको छ त डाक्टर साहब त्यसमा?
त्यसमा हामीले एउटा web based clinic, web based ट्रेनिङहरू गरेका छौँ होइन। अहिले जति पनि हाम्रो सम्पर्कमा छ, जस्तै हामीले गुल्मीमा ट्रेन गरेर राखेका छौँ। गुल्मीमा तपाईँको चाहिँ अब बाथरोगको बिरामी भयो भने 70-80% उहाँ म्यानेज हुन्छ। उहाँको कम्प्लिकेसन केही त्यस्तो छ भने हामीलाई चाहिँ वेब बेस्ड उहाँहरूले चाहिँ त्यो डिटेल्स सिम्टम पठाउँछु, केही फर्दर जाँच गर्नु छ हामी भनिदिन्छौँ र बेसिक ट्रिटमेन्ट यहाँ गर्छौँ। 10मा 8जनालाई पुग्छ, 2जना जसलाई पुग्दैन उहाँहरूलाई चाहिँ बुटवल या काठमाडौँ हामीले एकचोटि हेर्नलाई बोलाउँछौँ। सो त्यो गर्दाखेरि त भन्दाखेरि जुन भेगमा हामीले चाहिँ त्यो ट्रेनिङ सक्सेस भएर चाहिँ मान्छेले एडप्ट गरेर ट्रेनिङ लिन चाहनुभयो त्यो भेगमा 70-80% बिरामी चाहिँ त्यहीँ अड्किनु भएको छ, आउनु परेको छैन।
यदि यो सामान्य केन्द्रहरूमा पनि उपचार अथवा त्यसरी निदान गर्न सकिन्छ भनेदेखि घरमै आफै चाहिँ कतिको यसलाई उपचार गर्ने अथवा यो बाथरोग रहेछ भनेर आफूलाई ढुक्क हुने त्यस्तो खालको पत्ता लाग्ने त्यस्तो खालको छ कि छैन डाक्टर साहब? त्यसरी गर्न सकिन्छ कि सकिँदैन यसमा?
बाथरोगमा चाहिँ हामीले अब कतिवटा मुटु रोगहरूमा प्राइमरी प्रिभेन्सन भन्छ, जसमा चाहिँ रोग लाग्न नदिने के गर्ने त, वेट नबढाउने, कोलेस्ट्रोल नबढाउने, बेला बेला रुटिन चेकअप गर्ने। बाथरोगमा चाहिँ तपाईँको सेकेन्डरी प्रिभेन्सन भन्छ, बाथ लाग्नै नदिने उपाय अहिलेसम्म भइसकेको छैन होइन। तर बाथको सिम्टम छ भने त्यसलाई जति सक्छ प्रारम्भिक चरणमा चाहिँ हामीले पहिचान गरेर कि त्यसलाई निर्मूल बनाउने कोसिस गर्नु पऱ्यो। त्यो भनेको तपाईँको चाहिँ लेस देन 10% मान्छेमा, भने 100मा 4-5जनालाई त्यो सम्भव हुन्छ।
10 जना।
बाँकीलाई के गर्नु पऱ्यो, निर्मूल सकिँदैन भने पनि जति चाहिन्छ मिनिमम औषधिमा कन्ट्रोल गरेर त्यसबाट हुने कम्प्लिकेसन, जोर्नी बिग्रिने, फेर्न पर्ने, मुटु मृगौला बिगार्ने, यस्तो कम्प्लिकेसनबाट चाहिँ रोकेर राख्नु पऱ्यो। सेकेन्डरी प्रिभेन्सनमा हामीले काम गर्छौँ।
अब त्यो कस्तो खालको बाथरोगले चाहिँ मुटुमा पनि छुने, मृगौलामा पनि छुने त्यस्तो हुन्छ डाक्टर साहब?
धेरै जसो त्यो कमन चाहिँ एसएलई लुपस भन्छ हामीले सर्ट फर्ममा होइन। एसएलई जुन बात चाहिँ 15देखि 40-45 वर्ष महिलाहरूमा हुन्छ। बिहान उठ्दा हात कक्रक्क हुने, अनुहारमा डाबर आउने, मुखमा घाउ आउने, कपाल झर्ने, यस्तै सिम्पल लक्षणबाट सुरु हुन्छ धेरै जसोको। कसै कसैको चाहिँ सिधै अब त्यो पिसाबमा प्रोटिन गएर जिउ सिउ सुन्ने र किडनीमा इफेक्ट भएर किडनीको डक्टरले पत्ता लगाइदिनुहुन्छ। सो त्यसरी चाहिँ भित्र अङ्गमा असर गर्ने बात चाहिँ एसएलई भन्ने बात महिलामा बढी कमन हुने बातमा देखिन्छ र सबै बातहरूमध्येमा एउटा ज्यानको खतरा भएको बातमा पनि त्यसलाई मानिन्छ।
पुरुषमा चाहिँ यस्तो किन खतरा हुने त्यस्तो खालको बाथ छ कि छैन डाक्टर साहब?
पुरुषमा पनि एसएलई देख्न त देखिन्छ, 3जना महिला भयो भने 1जना पुरुष, रेसियो चाहिँ महिलामा बढी भयो। पुरुषमा बढी देख्ने कमन चाहिँ दुईवटा, एउटा युरिक एसिड, खुट्टाको बुढी औँला रातो हुने सुन्निने, त्यो बिचमा आफै ठिक हुने आफै बल्झिने खालको हुन्छ। एउटा चाहिँ ढाडको बाथ, बिहान उठ्दा ढाड कक्रक्क अरर गर्नेबाट सुरु हुन्छ, बिस्तारै 6-7 वर्षमा मान्छे कुप्रो भएर जाने। यो दुईवटा बात चाहिँ पुरुषमा बढी देखिन्छ।
त्यो ढाडको बाथ चाहिँ सुरुवातमा कसरी पहिचान गर्न सकिन्छ डाक्टर साहब?
सुरुवाती सिम्टम भन्नु यो सबैलाई चाहिँ अब हामीले कति देखाइ हुन्छ, बाथको सिम्टम भएको मान्छेको सबैजनाको एक्सरे एमआरआई भइसकेको हो भने नसा च्यापेको भनेको हुन्छ, हड्डी खिएको भनेको हुन्छ। त्यो नहुने होइन, अलि उमेर भएपछि मोटो मान्छे छ भने अलिअलि नसा च्यापेको अलिक खिएको हुन्छ नि। तर बाथ र खिएको नसाको लक्षण नै ठ्याक्क छुट्याउन सबैलाई सजिलो भनेको के हो भने तपाईँलाई रातिको समयमै गाह्रो भएको छ, 3-4 बजे राति कोल्टे फेल्टे फेर्दा दुखेर निन्द्रा खोल्न परेछ, बिहान उठ्दाखेरि नै कम्मर कक्रक्क हुन्छ, बरु हिँड्दै गएपछि काम गर्दै गएपछि कम हुन्छ, त्यो बाथ हुने चान्स एकदम हाई भयो। तपाईँको राति सुतेपछि आराम छ, केही हुँदैन, बिहान उठ्दा ठिक छ सबै, अनि दिनभरि कामसाम गऱ्यो, हिन्डुल गऱ्यो, अनि त्यसपछि अनि दुख्न थाल्छ, त्यो हड्डी खिएको नसा च्यापेको भयो। सो यति मात्र लक्षण कि मलाई राति र बिहान गाह्रो हुन्छ कि हुँदैन विचार गर्नुभयो भने, चाहे त्यो हातको औँला होस्, चाहे घुँडा होस्, चाहे कम्मर होस्, बिहान पख कक्रक्क टाइट हुन थाल्यो भने त्यो बाथको सिम्टम।
त्यो ढाडको दुखाइ चाहिँ कहाँनिर, कम्मरनिर हुन्छ कि अलि माथि हुन्छ, कहाँनिर?
ठ्याक्क मेरुदण्डको अलि साइडमा हुन्छ, पहिला कमन साइड, अनि अर्को चाहिँ ठ्याक्क यो डढालो हुन्छ नि माथिपट्टि, त्यो भागमा चाहिँ राति टनटन दुख्ने हुन्छ।
यो दुईवटा सिम्टम चाहिँ बाथको सुरुवातीमा आउने हो। अब बढिसकेपछि त पुरै मेरुदण्डै जाम भएर दुख्छ, तर सुरुमा आउने चाहिँ हिपको यो मेरुदण्डको साइडमा, टेलबोनको साइडमा र यो डढालोमा माथि त्यो लोकेसनमा राति र बिहानको टाइममा पेन भयो भने चाहिँ ढाडको बाथको सिम्टम।
यो कतिको धेरै सङ्ख्यामा हुनुहुन्छ कि होइन यो बिरामीहरू यस्तो?
यो बात चाहिँ अब भने नि मैले पुरुषमा बढी देखिने भनेर मान्यता हो, तर अहिले रिसेन्टली हामीले देख्दा अनि हामीले चाहिँ 6-7 वर्ष अगाडि एउटा रिसर्च पनि गरेको थियौँ कि यो जिनको ढाडको बाथको नेपाली पपुलेसनमा महिला र पुरुषमा 1.5:1, पुरुषमा 3 गुणा छ भने महिलामा एउटा भन्थ्यो, तर 1.5 नेपालमा चाहिँ महिला र पुरुषमा सेम। अनि आजै मात्र पनि मैले कुरा गरिरहेको थिएँ एकजना दिदीसँग, उहाँको फुपूलाई भनेपछि परिवारमा अर्को पनि महिला नै छ, उहाँ पनि महिला नै, तर त्यो ढाडको बाथको वंशाणु गुण चाहिँ आएको छ कि पुरुष र महिलामा अहिलेको टाइममा चाहिँ बराबरी जस्तो नि देखिन्छ।
भनेपछि यो भनेको वंशाणु पनि देखियो।
हजुर, वंशाणु हुने चान्स बढी हुन्छ।
अब यो अर्को आँखामा पनि त्यो बाथको समस्या हुँदो रहेछ होइन डाक्टर साहब?
हजुर।
त्यो आँखामा हुने बाथ चाहिँ कसरी पहिचान गर्ने?
लक्षणको हिसाबले चाहिँ अब बाथको दुईवटा असर हुन्छ। एउटा चाहिँ अब यो गठिया बाथ, साधारण बाथहरूले पनि तपाईँको मुख सुक्खा, आँखा सुक्खा हुने, आँसु पुगेन, आँसु आँखा सुक्खा छ भने, तर आँखा सुक्खा हुने त आजकल हाम्रो कम्प्युटरमा हेरेर धुलो पोल्युसन जेले पनि सुक्खा हुन्छ होइन। रिपिटेड बारम्बार आँखा सुक्खा हुने, कचेरा पर्ने, मुख पनि सुक्खा हुने, त्यो एउटा तपाईँको चाहिँ अरू बाथले ग्ल्यान्डमा असर गर्ने भयो। आँखैमा असर गर्ने बाथ चाहिँ यही जुन ढाडको बाथ छ त्यसमा बढी कमन छ। ढाडको बाथमा चाहिँ आँखा रातो भएर धमिलो भएर नै जान्छ र तपाईँको एउटा आँखा असर गर्यो, औषधि गर्यो, ठिक भयो, केही महिना ठिक हुन्छ, अर्को आँखामा आउँछ, केही महिना ठिक हुन्छ, फेरि अर्कोमा, त्यसरी एउटा आँखामा सरी सरी आउने चाहिँ यो बाथले आँखामा असर गरेको लक्षण हुन्छ। कतिजनाको पहिला ढाड हात खुट्टा दुख्ने लक्षण सुरु भएर केही वर्षपछि आँखामा देखा पर्छ। कतिजनाको पहिला आँखामा असर गरेर आँखाको डक्टरले यो बाथ होला भनेर शङ्का गरेर चेक गर्दा बाथ देखेर अनि हामी कहाँ पठाउनुहुन्छ। जस्तै आजै भर्खर सानो बाबु भैरवाबाट आउनुभएको छ, आँखा यत्रो सुन्निएको छ, दुई तिनचोटि उपचार गरिसक्दा पनि उहाँ उसको चाहिँ त्यो आँखाको त्यो नानी नै खुम्चिन थालिसक्यो कि, अनि बाथको चेक गर्दा बाथ पोजिटिभ आएर पठाउनु भयो। उसको अरू केही छैन, जोर्नी सोर्नी दुख्ने केही छैन। सो एउटा मात्र अङ्गमा बारम्बार असर गर्यो, चाहे त्यो आँखा होस्, चाहे छालामा निको नहुने डाबर होस्, चाहे सेतो रगतै बारम्बार घट्ने समस्या होस्, एउटै अङ्गमा एउटै चिजमा बारम्बार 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 असर गरिरहेको छ, औषधि गरेर ठिक भएको छैन भने त्यो बाथ हुनसक्छ।
मुख सुक्ने भन्नुभयो नि डाक्टर साहब, यो मुख सुक्ने अनि तिर्खा लाग्ने हुन्छ कि हुँदैन डाक्टर साहब?
तिर्खा लाग्ने हुन्छ, राति उठेर पानी खाइरहनु पर्ने हुन्छ, एकछिन बोल्यो भने पानी खानुपर्ने हुन्छ, सुक्खा कुरा खान नसक्ने हुन्छ होइन। अनि त्यो एकदमै वर्स्ट सिनारियो अगाडि बढिसकेपछि त तपाईँको यो थुकको हाम्रो प्रोटेक्टिभ फङ्सन दाँतहरू बचाउने, दाँतहरू नै प्याट प्याट भाँचिने हुन्छ, त्यो त वर्स्ट सिनारियोमा होइन। हामीले मुख खेलेर हेऱ्यो भने दाँतै हुँदैन, आदिउदि काली कालो भाँचेको दाँतहरू, त्यो चाहिँ एकदमै वास्ता नगरी बसेको अवस्थामा त्यस्तो हुन्छ।
त्यस्तो खालको बिरामीहरू चाहिँ तपाईँको कहाँ कतिको आउनुहुन्छ?
सगरेन छ त्यस्तो बात धेरै छ, तर त्यस्तो बातमा कस्तो भने त्यो ग्ल्यान्डै नष्ट भएर ग्ल्यान्डै बनाउनले थुक आँसु नै बनाउन नसक्ने त्यो अवस्थासम्म पुग्दाखेरि जेनरली त्यो बातले चाहिँ फोक्सो जाली पर्ने, नसा पातलो हुने, झमझमाउने, श्वासमा हुने, केही न केही अरू लक्षण गरिसकेको हुन्छ। अनि त्यो कन्डिसनमा दिने औषधि पनि तपाईँको 1-1.5 लाख पर्ने सुईहरू हुन्छ। तर जति पनि हामीले अहिले उपचार गरेका छौँ, अहिले हामीले चाहिँ यो थुकको पर मिनट कति बनेको इस्टिमेट, आँसुको इस्टिमेट, एन्टिबडी हेरेर यसले पछि दुःख दिन्छ कि दिँदैन हेर्छौँ। र दुःख दिने बादमा अहिले तपाईँको चाहिँ हप्तामा 20-25 रुपियाँ पर्ने दबाईहरू हुन्छ, मजाले कन्ट्रोल हुन्छ। त्यो टाइम हो कि सबै।
त्यस्तो बिरामीहरूलाई त अरू विशेषज्ञ चिकित्सकहरूको पनि आवश्यकता पर्ला कि कस्तो हुन्छ?
पर्छ नि। आँखाको डक्टर हामीलाई त तपाईँको अब किडनी बिगार्ने बात हो होइन, किडनीको बायोप्सी गर्नुपर्ने, सुई चलाउनु पर्ने हुन्छ, नेफ्रोलोजिस्ट चाहिन्छ, नसा सुकाउने हुन्छ, न्युरोलोजिस्ट चाहिन्छ। छालामा बाथको असर त कति कमन कति कमन, डरमा त हामीले रिक्वेस्ट गरेर हामी कहीँ बोलाएको छौँ, किडनीको डक्टर त चाहिन्छ नि रेगुलर होइन। त्यस्तै आँखामा तपाईँको चाहिँ इफेक्ट गर्ने, बच्चामा हुने बाथमा त आँखा चेक गर्नु भनेर हामीले पठाउँछौँ, किन बच्चाले आँखा धमिलो हो भन्दैन, भित्रभित्र असर भएको थाहा हुँदैन। आँखाको डक्टर, यो सबै चाहिँ अब बाथ अटोइम्युन डिजिज, रगतमा हुने रोगसँग लड्ने शक्तिले आफ्नो अङ्गलाई असर गर्ने, कुन अङ्गलाई जोर्नी दुख्ने त एउटा लक्षण हो, त्यसले जुन जुन अङ्गलाई असर गर्छ त्यसको विशेषज्ञको सहयोग हामीलाई चाहिन्छ।
अनि तपाईँ अब त्यस्तो कुनै बिरामीहरू होइन एकदम अप्ठ्यारो अवस्थामा परिसकेको त्यस्तो उपचार गर्नु परेको कस्तो कस्तो अनुभवहरू छन् डाक्टर साहब तपाईँसँग?
धेरै जसो त अब बिरामीलाई एकदम गाह्रो, रातारातै गाह्रो, उठ्न नसक्ने गाह्रो, अचानक आउने बात जति गाह्रो भए पनि म्यानेज गर्न सजिलै हुन्छ, किन एकचोटि यो बात हो पत्ता लगाउनु पऱ्यो। अनि युरिक एसिडको उपचार भिन्दै हुन्छ, ढाडको बाथको उपचार भिन्दै हुन्छ, गठिया बाथको उपचार भिन्दै हुन्छ। त्यो रोग पत्ता नलागेपछि अब त्यो पेन किलरै खायो, ठिक भएपछि छोडिदियो, फेरि दुख्यो, फेरि खायो, त्यो प्याटर्न। तर एकचोटि यो बात पत्ता लगाइसकेपछि औषधि गर्न गाह्रो हुन्न।
कहिलेकाहीँ रोगले अब लुकेर रूप दिने, जस्तै अब दुईवटा चाहिँ केस हामीले भोगेका छौँ। एउटा चाहिँ सानो 17-18 वर्षको बाबु थियो, ठ्याक्कै ढाडको बाथको सिम्टम, ढाड एकदम दुखाउने, केटा मान्छे, सबै कुरा मिल्ने, बाथको टेस्ट सिआरपी पनि हाई होइन, तर वंशाणुगुण देखेको थिएन। बाथको औषधि चलायौँ, हेऱ्यौँ, उसको अरू केही छैन, 2-3 चोटि टेस्ट गरेँ केही छैन। लास्टमा एकदमै गाह्रो भएर ऊ सिरियस भएर भर्ना गऱ्यो, आइसियुमै राख्नुपर्ने अवस्था आयो। यो बाथले, ढाडको बाथले त्यति सिरियस हुनै नपर्ने, अरू के कारण भयो त भनेर चेक गर्दाखेरि ब्लड क्यान्सर देखियो।
ओहो,
अचम्मै हो। त्यही भएर अब अहिले त हामीले त्यो मिसिनै कस्तो ल्याएको छौँ भने बच्चाहरूको त्यो बाथको ब्लड टेस्ट गर्दाखेरि होस् नहोस् ब्लड क्यान्सर त्यहाँ देखियो भने त्यो ब्लड क्यान्सर पत्ता लागोस् पहिल्यै, त्यो ढिलो। अर्को चाहिँ अब त्यस्तै बाथसँग छुट्याउन गाह्रो टिबी होइन, बोन टिबी हुन्छ या कहिलेकाहीँ भित्र लुकेर बसेको टिबीले जोर्नी दुख्ने। मान्छेलाई ज्वरो आइदियो, खोकी आयो, दुब्लाउँदै गयो त टिबी थाहा पाइहालिन्छ होइन। ज्वरो पनि आएको छैन, दुब्लाउँदै पनि गएको छैन, केही पनि भएको छैन, खालि ढाड दुख्यो, खालि ढाड दुख्यो, रगतमा हेऱ्यो बाथको टेस्ट आयो, औषधि गर्दै गर्दै गयो, 1-2 महिनापछि हेऱ्यो उसको त पुरै टिबी होइन। यस्तो यस्तो जटिलताहरू चाहिँ हामीले भोगेका छौँ।
अब कतिपय नि डाक्टर साहब, पहिले अब गाउँघरमा बस्दाखेरि हामीले अनुभव गरेको खोक्ने, लहरे खोकी पुरा चाहिँ अब वृद्धहरूलाई, वृद्धहरूलाई, आमा बुवाहरूलाई हुन्थ्यो। अनि उहाँहरू चाहिँ के भन्नुहुन्थ्यो, यो खोक्नु भन्दा त मर्नु बेस भनेर भन्नुहुन्थ्यो। यो पनि त्यस्तै अलि वृद्धहरू हुनुहुन्छ होला, उहाँहरूको जोड्नी दुख्छ होला, त्यस्तो खालको बिरामीहरू आउनुहुन्छ होला, ए बरु म मर्छु भन्ने त्यस्तो खालको भन्नुहुन्छ कि होइन बिरामीहरूले?
भन्नुहुन्छ नि, भन्नुहुन्छ, ए यस्तो दुखाउनुभन्दा त, यस्तो हुनुभन्दा त मर्न पाए जाति। अब अहिले नै भर्खर 2 दिन अगाडि हामीले चाहिँ खोकी लाएर मात्रै गाह्रो भएर यस्तो खोकी यस्तो खोकी, धेरै उमेर पनि भएको होइन, भर्ना गरेर अहिले राखेको छौँ, 2 दिन सुइलाउने बित्तिकै खोकी ट्याप्प होइन। अब दमको औषधि, कफ सिरप छुँदैन केही पनि। सो बाथले खोकी लाग्ने चाहिँ फोक्सो जाली परेर होइन। अब गाउँमा वृद्ध वृद्धहरूको खोकी लाग्ने बाथैले हुन्छ भने जरुरी छैन, चुलोमा आगो फुकेर त्यो धुवामा बसेर दमकोले पनि खोकी लाग्छ होइन। अब सबै खोकीलाई त्यही दमकै तान्ने औषधिले ठिक हुँदैन। सो एक दुईचोटि औषधि गरेर ठिक भएन भने यो बाथले फोक्सो जाली परे हो कि हेर्न चाहिँ जरुरी हुन्छ।
अब डाक्टर साहब, यत्तिका धेरै बिरामीहरूलाई उपचार गर्नुहुन्छ, दिनभरि बिहानदेखि निस्केर सायद गर्नुहुन्छ, बेलुकी मात्रै फर्किनुहुन्छ, परिवार चाहिँ कसरी त्यो ब्यालेन्स गरिन्छ, डाक्टर साहबहरूले कसरी ब्यालेन्स गर्नुहुन्छ?
अब बच्चाहरू सानसानै छ, स्कुल गइरहेछन्, वाइफ पनि मेरो डक्टरै हो, उहाँ चाहिँ अप्थाल्मोलोजिस्टै हुनुहुन्छ, अनि अप्थाल्मो कस्मेटिक सर्जन। अनि म्याक्सिमम् टाइम चाहिँ उहाँकै सपोर्टले गरेर उहाँले नै अब बच्चाहरूको सबै धान्नु भएर चाहिँ मैले काम गर्न पाएको छु। उहाँ जुन बेला बिजी हुनुहुन्छ कन्फरेन्स या कतै थियो, त्यो बेला चाहिँ मैले आफ्नो काम गर्नै पर्छ त्यो ब्यालेन्सको लागि। सो एनिवे अब दुईजना मध्ये एकजनाले ब्यालेन्स गरेर राखेको छु होइन। मम्मी हुनुहुन्छ, मम्मीले पनि जसो रेखदेख चाहिँ गरिदिनुहुन्छ, नत्र आफैले फुल टाइम भ्याउने हो भने त पोसिबल छैन।
कहिलेकाहीँ मिसअन्डरस्ट्यान्डिङ त त्यसो भने हुँदैन होला, उहाँ पनि चिकित्सक नै हुनुहुन्छ, अप्थाल्मोलोजिस्ट, यही क्षेत्रमा हुनुहुन्छ, चिकित्सा क्षेत्रमै।
हुन्छ नि, अब त्यो दिनभरि अब आफ्नो काम एकातिर छ, अब त्यही बच्चाकै पछाडि होमवर्क खुवाउने सुताउने यहाँ त्यो गरिराख्दा कहिलेकाहीँ त फ्रस्ट्रेसन त हुन्छ, पोख्नुहुन्छ कहिलेकाहीँ, त्यसलाई केही गर्न सकिँदैन,
लामो समयसम्म त जाँदैन होला,
लामो जाँदैन।
त्यसलाई त्यस्तो खालको हुँदाखेरि चाहिँ कस्तो तपाईँ कसरी त्यसलाई चाहिँ समाधान गर्ने प्रयास गर्नुहुन्छ कि कसरी हुन्छ?
होइन, त्यो त अब एउटा अब मेडिकल लाइनमै भएकोले अब काम त नबुझ्ने त होइन होइन। उहाँको पनि व्यस्तता हुने बेलामा कहिले ओटी पर्छ, कहिले के पर्छ, त्यो बेला त मैले पनि ब्याकअप दिन्छु नि त। त्यही भएर नबुझ्ने चाहिँ होइन, फ्रस्ट्रेसन पोख्ने चाहिँ हो। अब त्यो हुन्छ, त्यो अनम्यानेजेबल छैन,
म्यानेज अहिलेसम्म राम्रै भएको छ, भविष्यसम्म पनि राम्रै होस् भन्ने।
म्यानेज भएर
जस्तो डाक्टर साहब, तपाईँले नेसनल बाथरोग सेन्टर भनेर तपाईँहरूले स्थापना गर्नुभएको छ, लगभग 12 वर्ष 11 वर्ष पुरा भइसक्यो होइन, 12 वर्षमा प्रवेश गरेको छ।
भएर। हजुर, 12 वर्ष।
यो स्थापना गर्नमा चाहिँ कसरी दिमागमा यस्तो खालको स्थापना गर्नु पर्यो भनेर त्यस्तो खालको चाहिँ आयो तपाईँमा?
त्यो पनि परिस्थिति नै हो। अब जसरी भने नि, मैले त मेडिकल कलेज जोइन गरेँ हो होइन। मेडिकल कलेज जोइन गरेर पढ्ने पढाउने बिरामी हेर्नेमा बस्दाखेरि मेडिकल कलेजमा चाहिँ बाथ रोगमा डिपार्टमेन्ट आफ्नै बाथ रोगलाई फोकस गरेर दिने प्रायोरिटी, यो अब तपाईँको 2009-10 को कुरा हो। त्यसपछि अहिले अब 14-15 वर्षपछि पनि त्यो अवस्था छैन। बाथरोग विशेषज्ञ त आइसक्नु भएको छ अहिले सबै ठाउँ ठाउँमा मेडिकल कलेजमा, तर मेडिसिनको अन्डरमा काम गर्ने होइन। उहाँलाई रुगा खोकी झाडापखालाकै बिरामी हेर्नुपर्ने मजबुरी मेरो पनि त्यही थियो होइन। मैले आफ्नो काममा त फोकस गर्न पाएको थिएन। त्यही कुरा गर्दा गर्दै अनि साथीले चाहिँ अब बिरामी यस्तो छ, कन्डिसन यस्तो छ, नेपालभरि नै अब हेर्ने हो भने यो मेडिकल कलेजमा मेडिसिन डिपार्टमेन्टमा काम गरेर बाथमा पनि सर्भिस दिन सकिँदैन भनेपछि चाहिँ अनि आफै इस्ट्याब्लिस गरेर जागिर छोड्ने डिसिजन, टफ डिसिजन थियो। तर सिचुएसनले गरेर प्योर बाथमा काम गर्न नपाइएर चाहिँ अनि यो अलग्गै गरेर बाथरोग सेन्टरै भनेर इस्ट्याब्लिस गरेर।
नेपाल मेडिकल कलेज कि कहाँ हुनुहुन्थ्यो त्यो बेला?
Nepal medical college.
ए, कति वर्षको जागिर छोड्नुभयो?
मैले झन्डै 2.75 वर्ष, 2 वर्ष 8-9 महिना भएर ठ्याक्कै पर्मानेन्ट र अनि एसिस्टेन्ट प्रोफेसर हुने बेलामा ठ्याक्कै छोडेको।
बुवा आमा चाहिँ म्याथको प्रोफेसर हुनुहुन्थ्यो, तपाईँ पनि प्रोफेसर हुने बेलामा लगभग
प्रोफेसर लाइन चाहिँ त्यसैमा गएको, तर धेरै टिक्न सकिनँ।
तर यता त्यताभन्दा यता राम्रो होला नि।
अब आफूले गर्न चाहेको काम गर्न पाएँ, आफ्नो अब खुसीले अब यो गर्ने, एक्सपान्ड गर्ने, यो टेस्टहरू लाइन ल्याउने। अब बाथको कतिवटा टेस्टहरू छ नि नेपालमा, इन्डियामा, तपाईँको चाहिँ इन्डियाकै एक दुई ठाउँमा मात्रै हुने टेस्ट, इन्डियाको आर्मी हस्पिटलमा मात्रै हुने टेस्ट हामी कहाँ छ बाथको पत्ता लगाउने। त्यो मैले मेडिकल कलेजमा त्यो फारम भरेर मगाएर कहिले आउँथ्यो, त्यो सम्भवै छैन होइन। त्यो हिसाबले यहाँ चाहिँ जे जे टेक्नोलोजी हामीलाई इसेन्सियल छ, जुगाड गर्न पाइयो, ल्याउन पाइयो, सर्भिस दिन पाइयो, त्यो हिसाबले चाहिँ खुसी नै छु।
त्यतातिर गरिने कतिपय एकाडेमिक कामहरू होइन यता पनि गरिराख्नु भएको छ नि केही न केही होइन?
हजुर छ नि होइन, नेपालको सबभन्दा हाइएस्ट बाथरोगमा रिसर्च, पब्लिकेसन, इन्टरनेसनल रिकग्निसन हाम्रै सेन्टरको छ। अनि त्यो पबमेडहरू, त्यसमा त्यो इन्टरनेसनल रिसर्चहरू हुन्छ, हेर्नुहोस् होइन। हाम्रो नेपालमा हाइएस्ट अहिलेसम्म हामीले मेन्टेन गरेको छ। त्यो हिसाबले चाहिँ हामीलाई त्यो मेडिकल कलेज मिस भएको छैन
अब तपाईँलाई छोटोमा यो नेसनल बाथरोग सेन्टरको अध्यक्ष ठिक लाग्छ कि तपाईँ रिउमाटोलोजिस्ट होइन ठिक छ भनेर भन्नुहुन्छ?
होइन। यसमा त सोच्नै पर्दैन, यो मलाई त रुमाटोलोजिस्ट ठिक लाग्छ म त्यो भन्छु, म त्यो उसमा पनि म्यानेजमेन्टमा मिटिङ हुँदाखेरि होइन, यो सबै हेर्नु मलाई बरु दिनभरि बिरामी हेर्न आनन्द लाग्छ होइन।
किन? हजुर हजुर।
यो कागजको काम, यो अरू चाहिँ मलाई ठिक लाग्दैन। हाम्रो जे क्लिनिकल काम हो त्यही ठिक लाग्छ
अब भोलि गएर तपाईँ अब यो स्थापना त गरिहाल्नुभयो, भोलि गएर त्यही विशेषज्ञता आफ्नो चाहिँ कन्सल्ट्यान्ट भएर काम गर्नुहुन्छ या होइन यो पनि हो भनेर लान सक्ने सम्भावना कस्तो हुन्छ?
होइन। म्यानेजमेन्ट त अब अरू साथीभाइलाई नै हेर्न दिन्छु, मैले हेर्ने त मैले चाहिँ क्लिनिकै बिरामी नै हेर्ने,
बिरामीपट्टिको तपाईँले नेतृत्व गरिराख्नु भएको छ।
बिरामी डक्टर्स टिमलाई गाइड गर्ने, ट्रेनिङ गर्ने, रिसर्चमा गर्ने। बरु यो बिरामी हेर्ने ढपेटी बढी भयो भने म रिसर्चमा बढी टाइम दिन्छु होइन, तर यता यो म्यानेजमेन्टभन्दा यतै ठिक छ मलाई।
अनि कुनै यस्तो चिज डाक्टर साहब तपाईँले बिरामीहरूलाई उपचार गर्नुभयो, उहाँ निको हुनुभयो, उहाँहरूले कहिलेकाहीँ तपाईँलाई फरक किसिमले पनि फलोअप गर्ने त्यस खालको अविस्मरणीय केही क्षणहरू छन्?
ए त्यस्तो त हामीले धेरै त एक्सपिरियन्स गरेको छैनौँ। अब काठमाडौँमा त त्यति छैन, तर बाहिर पेरिफेरीमा जाँदा पोखरामा मुस्ताङबाट आमाहरू आउनुहुन्छ, कहिले स्याउ, कहिले मार्फा, कहिले सुकुटी, सानो घिउको गिफ्ट हुन्छ नि, त्यो चाहिँ रमाइलो लाग्छ है अरूभन्दा पनि। त्यस्तो चाहिँ त्यो पुरानो बिरामी धेरै जसो फेरि वृद्ध वृद्धा गाउँबाट आउने उहाँहरूको मनमा चाहिँ त्यो हुन्छ, सहरतिर त्यति छैन।
त्यो माया हुन्छ है, सत्कार हुन्छ। अनि तपाईँ यो यस्तो हेर्दाखेरि म तपाईँभन्दा धेरै एजले सानो, तर मेरो शरीर हेर्नुहोस् यस्तो छ होइन, तपाईँको शरीर यस्तो फिट एन्ड फाइन छ। तपाईँ यस्तो स्वस्थ रहनको लागि चाहिँ अरू के के गर्नुहुन्छ स्वस्थ रहन?
मैले पनि वेट त गेन गरेको थिएँ बिचमा, जब चाहिँ बिहान 7 देखि 10 बजीसम्म काम गर्ने, खानाको टाइम नहुने, चाउचाउ खाएर दिन बिताउँदा त गाह्रो भएको थियो। त्यसपछि एउटा डेफिनेट सेड्युल बनाएर अहिले चाहिँ ठ्याक्क मिल कन्ट्रोलै हो मेरो खास। अहिले दिनको एक छाक हो मेरो मेजर मिल चाहिँ। बिहान ब्ल्याक कफी, हल्का फ्रुट्स, अनि दिउँसो चाहिँ एक छाक चाहिँ मजाले खान्छु। त्यसपछि अनि बेलुका घरमा गएर खाने साने, सुत्ने बेलामा केही पनि खान्न धेरै जसो टाइममा। अब कहिलेकाहीँ भोज भतेर यताउता त्यो एक्सेप्सन भयो, तर नर्मल रेगुलर टाइम भनेको महिनामा 15-20 दिन चाहिँ त्यो डाइटमा बस्दाखेरि त्यस्तो धेरै वेटले पछि समस्या दिएन। खास त्यो डाइट र अलिकति हल्का हप्तामा 1-2 दिन एक्सर्साइज गर्नु पायो भने भ्याउँदो रहेछ।
अनि ल अन्तिममा तपाईँले कहिलेकाहीँ मृत्युबारे, आफ्नो मृत्युबारे सोच्ने गर्नुहुन्छ कि भनेर के छ?
अब त्यो चाहिँ उमेर भएपछि 40 कटी चाहिँ अलि आउने रहेछ है दिमागमा। पहिला त अब त्यस्तो के हुन्छ र जस्तो लाग्थ्यो, बाइक पनि कुदाइन्थ्यो सबै होइन। अब अचेल त बाइक कुदाउनु पनि डर लाग्छ, गाडी कुदाउनु पनि डर लाग्छ होइन। अब त्यो चाहिँ आउने रहेछ बालबच्चा भएपछि। अर्को अब चाहिँ फ्यामिली र यो काममा चाहिँ एउटा चाहिँ मैले सोच्छु, यो पब्लिकेसन जुन चाहिँ इन्टरनेटमा छ, यो हाम्रो चाहिँ रिसर्चहरू छ, यो नाम चाहिँ सधैँ रहिरहन्छ होइन। अर्को चाहिँ अब यो सेन्टरमा पनि अब डाक्टरहरू आउँछन्, सबै आउँछन्, जुनियरहरू सबै एउटा इस्टाब्लिस भइसकेपछि एउटा फाउन्डर भनेर सम्झिरहोस्, एउटा ठुलो इच्छा त केही छैन त्यस्तो।
त्यति।
अब दिमागमा आउँदो चाहिँ रहेछ।
हस् डाक्टर साहब, यहाँसम्म आइदिनु भयो, तपाईँले समय दिनुभयो, धन्यवाद।
Thank you so much. एकदम रमाइलो। Thank you.
हस्।